नमस्कार। फेसबुक र युट्युबमा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। म कार्यक्रम प्रस्तुता तथा कलाकार दिपु मगर। आज अलिकति फरक हामी कुराकानी गरिरहेका छौँ। बसी बिहालो धेरै कलाकारलाई मैले तपाईँहरू समक्ष परिचय दिइरहेको छु र यति बेला हामीसँग हुनुहुन्छ नेपाली लोकसङ्गीतमा 2 दर्जनभन्दा बढी गीतहरूमा अभिनय गरिसक्नुभएका र पछिल्लो समयमा एउटा डाइरेक्टरको पाटो डाइरेक्सन पनि गरिरहनुभएका कलाकार हुनुहुन्छ प्रेम गुरुङ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँले धेरै गीतहरू आफै पनि अभिनय गर्नुभएको छ, नाच्नु भएको छ, सँगै अभिनय गरेर धेरै गीत सङ्गीतबाट उहाँ अगाडि बढिरहनु भएको छ र पछिल्लो समयमा उहाँले एउटा डाइरेक्सनको पार्टलाई पनि सम्हाल्दै आउनुभएको छ। म यस कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एक
आज कसरी कुनको सिलसिलामा यता दुम्कीबासतिर?
हामी चाहिँ नि यहाँ एउटा सुटिङको विषयमा आएका थियौँ, पञ्चेबाजाको गीत हो र आज सुटिङ गर्दा गर्दा अलिकति मौसमले पनि साथ दिएन, पानी परेर डिस्टर्ब गर्यो, त्यही हो हामी चाहिँ सुटिङकै कामले आयो।
खास कसको गीत हो यो?
यो हाम्रो अर्जुन सर हुनुहुन्छ यहीँ दुम्की, हजुर अर्जुन विश्वकर्मा यहीँ दुम्की बासको हुनुहुन्छ, उहाँको गीत हो।
अर्जुन विश्वकर्मा। कस्तो खालको गीत छ? यहाँले कसरी थिम बनाउनु भयो, कसरी मैले खिच्छु, कसरी मैले सबै सम्हाल्छु, कस्तो खालको थिम बगाउन खोज्नु भएको छ गीतलाई?
तपाईँको यो पञ्चेबाजाको गीत हो होइन, पञ्चेबाजाको गीत हो। तपाईँको चाहिँ नि अब थिम चाहिँ नि हाम्रो चाहिँ नि अब हेर दुला दुलैलाई होइन, तपाईँको चाहिँ नि अब कसरी भेट गराइएछ, यो भेट गराउने, भेट गराएपछि चाहिँ उहाँहरूको बिहा होइन, तपाईँको जस्तो चाहिँ नि अब अहिलेसम्म जति पनि चलिआइरहेको छ त्योभन्दा अलिकति फरक स्टाइलले चाहिँ नि हामीले लान खोजिरहेको छौँ।
जस दुला दुलाईसँगै लोकन्ता लोकन्तीलाई पनि जोड्नु भएको छ।
एकदम जोड गीत एकदम राम्रो।
गीत कस्तो छ? मिठो छ? यहाँले जस त्यो गीत सुनिसकेपछि होइन, अब जसलाई गीतलाई कसरी कथामा बगाउँ भन्ने एउटा मनमा त लाग्यो होला, केही कौतूहल त लाग्यो होला मनमा। यहाँको अनुभव सुनाउनु न, जो गीत सुनिसकेपछि कस्तो खालको अनुभव भयो?
कस्तो खालको अनुभव भयो भन्दाखेरिदेखि तपाईँको चाहिँ नि अब त्यति उस त छैन होइन। जस मैले चाहिँ नि अब यो गीतलाई चाहिँ नि यो गीत किन मेरो पञ्चेबाजाको चाहिँ नि पहिलो डाइरेक्सन होइन, अरू गीत पञ्चेबाजाको चाहिँ यो मेरो चाहिँ नि पहिलो हो।
अरू गीत त गरिरहनु भएको छ पञ्चेबाजा।
यसलाई चाहिँ नि मैले अलिक छुट्टै किसिमले चाहिँ नि लिएर जाउँ भन्ने मेरो चाहिँ नि त्यो सोच छ।
ठिकै छ, यो गीतको बारेमा भयो। तपाईँको जीवनको बारेमा जाउँ। कहाँ जन्मिनु भयो यहाँ?
म जन्मेको पोखरा।
पोखरा, कास्की जिल्लाको पोखरामा जन्मनु भयो।
हजुर हजुर।
पोखरेली मान्छे अनि बुटोलमा कसरी त?
बुटोलमा चाहिँ नि अब यस्तो हो, अब समयले चाहिँ नि कहाँदेखि कहाँ पुऱ्याउँछ भन्ने त्यो कसैलाई पनि थाहा हुँदैन। मलाई पनि त्यस्तै अब पोखरादेखि बुटोल लिएर आइपुग्दा आयो, एउटा चाहिँ नि कलाकार भएर जन्मियो बुटोलमा,
बुटोलले ठाउँ बनाइदियो।
ठाउँ बनाइदियो।
यहाँले अहिलेसम्म कतिवटा गीतमा अभिनय गर्नुभयो?
मेरो लगभग 30 देखि 35 वटा गीत युट्युबमा।
हामी सँगै सहयात्रा पनि गरेको थियौँ एउटा चौबन्दीको तुना सर्काइदियो, अत्यन्तै राम्रो युट्युब भ्युवर पनि गएको छ, 5-7 लाखजना युट्युब भ्युवर गएको छ होइन।
ए हजुर एकदम। हजुर।
जस यहाँ राम्रो मोडल पनि हुनुहुन्छ। अनि मोडल छोडेर फेरि किन डाइरेक्सनमा आउनुभयो?
यस्तो हो, मोडलिङ छोडेको पनि छैन होइन, किन अब हामी चाहिँ नि एउटै कलाकार क्षेत्रमा भइसकेपछि र मोडलिङ कुन र डाइरेक्सन कुन कुन भन्नु भएन होइन, एउटा जानेको काम गर्ने हो
सकभर पनि त मोडलिङ गर्दा भन्दा डाइरेक्सन गर्दा धेरै गाह्रो हुन्छ नि त। डाइरेक्सन गर्दा सबै पार्टहरू मिलाउनु पऱ्यो, सबै कलाकारलाई दिनु पऱ्यो, मिलाउनु पऱ्यो।
एकदम।
त्यो मोडलिङ गर्दा म आफै नाचे भयो, डाइरेक्सन जे भन्छ त्यो गर्दै भयो। त्योभन्दा यो गाह्रो कि योभन्दा त्यो गाह्रो?
तपाईँको अब भन्न पर्दाखेरि चाहिँ तपाईँको मेन कुरा चाहिँ डाइरेक्सन गर्न एकदम गाह्रो,
अनि यो गाह्रो पाटोलाई किन अँगाल्नु भयो? सजिलो पाटो गरेर भए हुन्थ्यो।
त्यो पनि हो होइन। तर किन काम चाहिँ नि किन छुटाउनु भनेर चाहिँ नि अब जाने अलिकति अनुभव छ भनेदेखि गरौँ भनेर चाहिँ नि गरेको।
यहाँ त डान्स सेन्टर पनि खोल्नु भएन, अहिले त डान्स सेन्टर पनि खोल्नुभयो, चल्यो के छ यहाँको डान्स सेन्टर अझै पनि छ कि?
हजुर अहिले छैन, म बुटोलमै खोलेको थिएँ पपुलर डान्स सेन्टर। त्यहाँबाट म चाहिँ नि काठमाडौँ जान पर्यो। काठमाडौँ गएर चाहिँ नि तपाईँको काठमाडौँ लगभग 6-7 महिना बसाइ भयो मेरो। त्यस कारणले अनि मैले यता कला केन्द्र चाहिँ नि बन्द गर्नु।
के छ यहाँको आगामी योजनाहरू के छ? अब कसरी जान्छु, कसरी बढ्छु म भन्ने छ यहाँलाई?
त्यस्तो अब सोचेको त छैन होइन, यसरी बढ्छु उसरी बढ्छु भनेर सोचेको त छैन। र अहिले चाहिँ नि अब यही कलाकार क्षेत्रबाटै हिँडिरहेको छु, यही क्षेत्रलाई चाहिँ नि निरन्तर दिइरहेको छु। अब पछि गएर चाहिँ नि के हुन्छ त्यो चाहिँ थाहा।
यहाँसम्म आउनुको पछाडिको then कसको हात छ? यहाँसम्म आउनुको पछाडि यतिका गीतहरू अभिनय गर्दा, यतिका गीतहरू डाइरेक्सन गर्दाको कसैको हात छ?
हजुर, म चाहिँ नि पहिला सुरुमा चाहिँ नि मेरो एकदमै मिल्ने म मिज्जू भन्न चाहन्छु, पाल्पाको हुनुहुन्छ प्रेम लामिछाने मगर, उहाँलाई चाहिँ धेरै सम्झिन चाहन्छु मैले। उहाँले गर्दाखेरि नै म यस क्षेत्रमा आउने मौका पाएँ र सबै कलाकारहरूलाई चिन्ने मौका पाएँ होइन। त्यहाँपछि अनि हाम्रो सुमन थापा जुन मोडल हुनुहुन्छ, पाल्पामै हुनुहुन्छ, सारा कला केन्द्र पनि छ, उहाँलाई पनि म एकदम सम्झिन चाहन्छु र विशेष हजुरलाई पनि एकदम म चाहिँ नि यो उसमा चाहिँ सम्झिन चाहन्छु।
जस यहाँको आगामी दिनहरू सफलता रहोस्, हाम्रो धेरै धेरै शुभकामना छ, सम्पूर्ण दर्शकको शुभकामना छ।
धन्यवाद।
अन्त्यमा मैले केही सुन्नुपर्ने, केही भन्नुपर्ने छ भने हाम्रा दर्शकहरूले केही कुराहरू भन्नु छ भने भन्न सक्नुहुन्छ।
दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अहिलेसम्म चाहिँ नि जतिजनाले मेरो भिडियो हेरेर जति चाहिँ नि सहयोग गर्नुभयो, कतिले मन पराउनु भयो होला, कतिले मन नपराइदिनु पनि भयो होला र साथ पनि दिँदै आउनु भएको छ। आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै मिठो साथ पाऊँ भन्न यति म चाहन्छु।
हस्, यहाँका आगामी दिनहरू राम्रोसँग बितोस्, राम्रा राम्रा गीतहरू डाइरेक्सन गर्नुहोस्, अभिनय गर्नुहोस्। हाम्रो धेरै धेरै शुभकामना दिँदै यहाँलाई बिदा गर्छु। धन्यवाद।
हस्।